यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने परिवर्तनका एजेन्डाहरूलाई अर्थपूर्ण रूपमा र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो। फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौं त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो। नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। कमरेडहरू र आज एकतामा समायोजित हुने सबै कमरेडहरूलाई म भन्न चाहन्छु, देश अझै पनि सङ्कटमा छ, दुर्घटना अब पुरै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। यसलाई रोक्ने जिम्मा कसले लिने? यो देशलाई फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौं त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ। हामीले अरूको मुख ताकेर हेर्ने स्थिति छैन। त्यसकारण हामीले वामपन्थी, कम्युनिस्ट र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्ने अभियानको सुरुवात गर्यौं र त्यही प्रक्रियामा नेपाली कम्युनिस्ट पार्टी बन्यो। तपाईहरुले देख्नुभएको छ, अहिले मैले लामो व्याख्या गर्ने समय छैन। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउँदै गर्दा यसमा हजारौं हजार जनसमुदायको सहभागिता, लाखौं, तपाई धनगढीदेखि, लमहीदेखि, सुर्खेतदेखि, पोखरादेखि, विराटनगर, जनकपुर र काठमाडौँसम्म आउँदा लाखौं जनताको यसमा सहभागिता भयो र प्रत्येक सभा हामीले सन्देश सभा गर्दै गर्दा सयौं सयौंको सङ्ख्यामा विभिन्न पार्टी परित्याग गर्दै यो एकता महाअभियानमा जुट्ने क्रम पनि हामीले देख्यौं। आजै पनि ओखलढुङ्गामा त एउटा इतिहास बन्यो, यही कार्यक्रममा पनि थुप्रै युवाहरू फेरि नेपाली कम्युनिस्ट पार्टीमा जोडिने प्रक्रिया पनि अगाडि बढ्यो। यो हामी सबैको निम्ति, यो राष्ट्रको निम्ति अति आवश्यक कुरा हो भन्ने महसुस अब बिस्तारै सबैले गर्दै गएका छन्। जेनजी पुस्ताका युवाहरूले पनि हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्ने, यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने परिवर्तनका एजेन्डाहरूलाई अर्थपूर्ण रूपमा र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो र आफ्नो सच्चा अभिभावक पार्टी नेपाली कम्युनिस्ट पार्टी हो भन्ने महसुस गरेर हजारौंको सङ्ख्यामा युवाहरू हाम्रो पार्टीमा समाहित हुने प्रक्रिया पनि चल्यो। र मलाई लाग्छ आजको यो संक्षिप्त कार्यक्रम सिँगै देशले हेरेको छ, अब मिडियामा आउन सुरु भइ नै सकेको छ र विश्वभरि रहेका कम्युनिस्टहरू, समाजवादी र वामपन्थी र देशभक्तहरूले पनि यो कार्यक्रम हेरिरहेका छन् र यसले मर्निङ सोज the day, बिहानले दिउँसो देखाउँछ भने जस्तै अब नेकपा एमाले भित्र रहेका अन्य तमाम देशभक्त र वामपन्थीहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित गर्ने ढोका ओखलढुङ्गाले खोलिदिएको छ। म उहाँहरूलाई, नेकपा एमालेलाई कुनै भ्रममा नरहन र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ, नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ र त्यो एकता यो नेपालकै दृष्टिले भन्ने हो भने वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। हामीले यो पनि भनेका छौँ, खालि वामपन्थी कम्युनिस्ट मात्रै होइन, देशलाई माया गर्ने सबै लोकतन्त्रवादीहरू पनि एउटा मोर्चामा आबद्ध हुन जरुरी छ र जसरी प्रतिक्रियावादीहरूको चलखेल देखिएको छ त्यसलाई रोक्ने एक मात्र हाम्रो आधार भनेको हाम्रो एकता नै हो। एकतामा शक्ति छ, जनताको एकता, वामपन्थीहरूको एकतामा। कमरेडहरू, अमीर बाबु, जीबी खड्का लगायत तपाईँहरू जति आज यसमा समाहित हुनुभएको छ, म के भन्न चाहन्छु भने यो खालि केपी ओलीजीले टिकट दिने कुरामा विभेद गर्नुभयो, त्यहाँको 99% कार्यकर्ता र नेताको भावना विपरीत टिकट दिनुभयो भन्ने मात्रै कुरा हो भन्ने मैले बुझ्दिनँ। त्यो होइन, त्यो मात्रै कुरा। त्यो पार्टीको नेतृत्वमा देखा परेको विभेदकारी, निरङ्कुश, अहङ्कारी र दम्भ, त्यही दम्भको कारण तपाईँहरूमाथि अन्याय भएको हो। त्यसकारण त्यो अहङ्कार र दम्भ र निरङ्कुशताका विरुद्ध एकता र समाजवाद, सामूहिकता, विकास र समृद्धिको निम्ति तपाईँहरूको विद्रोह हो। र यो विद्रोह एउटा शक्तिशाली सन्देश हो। सम्पूर्ण सच्चा वामपन्थी र देशभक्ति एकताबद्ध हो भन्ने सन्देश हो यो, जो तपाईँहरूले दिनुभयो। तपाईँहरू कम नठान्नु होला आफूलाई। तपाईँहरूले जे गर्नुभएको छ एउटा नयाँ इतिहासको रचना भएको छ। यसको रक्षा गर्नु, यसलाई सुदृढ गर्नु, यसको विस्तार गर्नु र देशव्यापी फैल्याउनु अब हामी सबैको कर्तव्य हुन आएको छ। म अब धेरै भन्ने 4 बजे जानुपर्ने ठाउँमा 5 बजिसक्यो। मैले बिहान पनि भनेको थिएँ कमरेडहरूलाई, अब त हामी सबै नेपाली कम्युनिस्टका पार्टीका सहयोद्धा भइसक्यौँ। तपाईँहरूले गर्ने ओखलढुङ्गामै गर्ने एउटा कार्यक्रम, ठुलो कार्यक्रममा अमीर बाबुको प्रचारको निम्ति माधवजी र म एकचोटि ओखलढुङ्गा आउँछौँ। त्यति बेला नै विस्तारपूर्वक जनताको अगाडि भनौँला। फेरि पनि तपाईँहरूलाई बधाई, शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।